संघीय राजधानी काठमाडौँबाट पश्चिम दिशामा रहेको रसुवा, रसुवाको उत्तरगया गाउँपालिका। यस गाउँपालिकाको 1 नम्बर वडा क्षेत्र जुन गाउँपालिकाकै सबैभन्दा सुन्दर बस्ती हो। विकासका पूर्वाधारहरू चिचिलो अवस्थामै रहेका कारण यहाँका गाउँहरू विकट देखिन्छन्, तर समृद्धिको शिखरमा पुग्ने लक्ष्यसहित यात्रामा लम्किसकेको छ। यी दृश्यहरूले भोलिको उदाउँदो सूर्यको चम्किला किरणहरूको आभास दिलाउँछ। रसुवा जिल्लामा अवस्थित नेपालकै प्रसिद्ध धार्मिक स्थल उत्तरगया धामबाट उत्तरगया गाउँपालिकाको नामाकरण गरिएको हो। प्राकृतिक धाम, सांस्कृतिक रूपले मनोरम यस गाउँपालिका साबिक लहरे पौवा गाउँ विकास समितिको 1 देखि 7 र 9 नम्बर वडा, ठुलो गाउँ गाउँ विकास समिति, डाँडा गाउँ गाउँ विकास समिति र हाकु गाउँ गाउँ विकास समितिका 8 र 9 नम्बर वडा मिलेर बनेको छ। जम्मा क्षेत्रफल 104.51 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा रहेको 5वटा वडा मध्ये उत्तरगया गाउँपालिका वडा नम्बर 1 साबिक हाकुगाउँ गाउँ विकास समितिका 8 र 9 नम्बर वडा र साबिक डाँडागाउँ गाउँ विकास समिति 7, 8 र 9 नम्बर वडा मिलेर बनेको छ। यस वडामा विशेष गरी तामाङ समुदायको आदिमकालदेखि बसोबास छ। यहाँका मानिसहरूको जीवनयापन कृषि र पशुपालनमा आधारित छ। सङ्घीय राजधानी काठमाडौँबाट नजिकै रहेर पनि यस क्षेत्रका नागरिकले पर्याप्त सेवा सुविधाहरू उपभोग गर्न पाएका छैनन्। बिजुलीको अभावमा अझै पनि पानी घट्टको सहारामा बाँच्नु यहाँको व्यवस्था हो। सडकको अभावमा दैनिकीहरू असहज छन्। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताहरू समेत यस वडामा पर्याप्त छैनन्।
बेच्नु त बेच्नै पर्ने, दुध पानी ल्याउने।
यसका मूलत दुई कारण थिए। एक, झन्डै 2 दशकसम्म जनप्रतिनिधिविहीन बन्नुपर्दा र सशस्त्र द्वन्द्वका कारण नागरिकहरूले विकासका योजनाहरूलाई सहज रूपमा अघि बढाउन नपाउँदाका कारण। दुई, 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प। भूकम्पका कारण विकास मात्रै रोकिएन, यहाँका मानिसहरू नै विस्थापित बन्नु पर्यो। तर अहिले समय फेरिएको छ।
देशले स्थायित्व मात्रै पाएको छैन, गाउँ स्तरसम्म जनप्रतिनिधि चुनिएका कारण गाउँका सोझा सिधा जनताले अभिभावक समेत पाएका छन्। विकासका प्रक्रियालाई गति दिन पाएका छन्। त्यसैले फेरिएको समयमा अब गाउँघर र बस्तीहरूको मुहार फेरिँदैछ। 2 दशकसम्म स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा देश जग बिनाको घर जस्तै बन्यो। जनप्रतिनिधिको अभावमा विकास निर्माणले गति लिन नसक्दा जनताका आधारभूत आवश्यकताहरू पूरा हुन सकेनन्। जनताको यिनै समस्यालाई मध्यनजर गर्दै स्थानीय तहमा 2074 सालमा 3 चरण गरी निर्वाचन भयो। सिंहदरबारमा केन्द्रित अधिकारहरू जनताका घर दैलोमा प्राप्त हुने शासन व्यवस्था अनुसार स्थानीय तहमा जनप्रतिनिधि सहितको स्थानीय सरकार गठन भयो। स्थानीय तहमा जनप्रतिनिधि भएपछि तल्लो तहका जनताले समृद्धिको कल्पनासँगै आशा भरोसा गर्ने बलियो आधार पनि पाएका छन्। उत्तरगया गाउँपालिकाको सुदूरमा रहेको 1 नम्बर वडा हर अर्थमा विशेष छ। तिरु हर विशेषहरूको पनि विशेष हो। तिरु गाउँ सामुद्रिक सतहबाट 2100 मिटरको उचाइमा रहेको छ। भूकम्पमा परी चिराफारा बनाएको रसुवाको सबैभन्दा प्रभावित गाउँमध्ये तिरु पनि एक हो। 2072 वैशाख 12, 13 र 29 गतेको भूकम्पले यहाँका कुनै पनि घरहरू सग्ला थिएनन्। गगनचुम्बी पहाडको शिरमा रहेको तिरु गाउँको रूप नै भताभुङ्ग बनाइदियो भूकम्पले। यहाँका मानिस गाउँ बस्न नसकेपछि गाउँ नै उठेर बेसी झर्यो। यस गाउँमा 450 भन्दा बढी परिवार थिए। बस्ती पुरै सुनसान बन्यो। जनप्रतिनिधि चुनिएसँगै तिरुलाई पहिले जस्तै सुन्दर बनाउन एकीकृत नमुना बस्तीको अवधारणा अघि सारिएको छ। जनप्रतिनिधिहरूको सुन्दर सपना र साकार हुने योजना देखेर ठूलो विश्वाससहित विस्थापित भएका तिरुवासीहरू पुनः गाउँ फर्किन थालेका छन्। 450 घर परिवार मध्ये अहिले 110 परिवार पुनः गाउँमै गएर टहरा निर्माण गरी गुजारा गर्न सुरु गरिसकेका छन्। 169 परिवारले त नमुना बस्तीमा घर बनाउन संयुक्त लाल पूर्जा समेत लिइसकेका छन्। अन्त्यसम्ममा सम्पूर्ण घर परिवार नमुना बस्तीमा पुग्ने जनप्रतिनिधिहरूको अपेक्षा छ। यो उचाइबाट गणेश हिमाल, लाङटाङ हिमाल, प्रसिद्ध धार्मिक स्थल गोसाईकुण्डलाई समीपमै देख्न सकिन्छ। त्रिशुलीको गडगडाहट पनि यहीँबाट नियाल्न सकिन्छ। त्यति मात्र होइन, तिरु विशेष हुनुमा आँखै अघि देखिने सर्तुङ डाँडा, तिप्लिङ फिकुरी जस्ता टाकुराले साज सज्जा मिलाएको छ। त्रिशुली पारीको कालिका स्थान मात्र होइन, त्रिशुलीको किनार हुँदै फाँटहरूमा देखिने बट्टारसम्मका मनमोहक दृश्यलाई तिरुबाटै नाङ्गो आँखाले अनुभूति गर्न सकिन्छ। यो पर्यटनको अचुक सम्भावनाको भर्जिन ल्यान्ड हो। त्यसैले नमुना बस्तीका लागि यो आकर्षक स्थल हो।
यसको प्रचुर मात्रामा सम्भावना भएको ठाउँ हो। यसको तिरु यस्तो ठाउँमा छ, तपाईँको नर्थ इस्टपट्टि लाङटाङ हिमाल मजाले देखिन्छ, वेस्ट नर्थपट्टि गणेश हिमाल देखिन्छ, साउथमा यसले नुवाकोटको बटार भन्ने ठाउँसम्म राम्रोसँग देखिन्छ, किन त्रिशुलीको एउटा फ्लो राम्रो देखिन्छ। साह्रै नै रमणीय स्थल छ। तपाईँको तीन चारैतिरतिर हरिया हरिया जङ्गलहरू राम्रा छन्। यसले एउटा प्राकृतिक सौन्दर्यताको यसको भनेर साध्य छैन। यसको त्यो नेचुरल ब्युटीहरू जुन छ त्यो रहिरहेको अवस्थामा चाहिँ हामीले पर्यटनको प्रचुर मात्रामा सम्भावनाहरू देखाएका छौँ। होमस्टेको कुराहरू भयो, त्यसपछि गएर हामीले जुन त्यहाँ एउटा रुट छ तपाईँको फुट ट्रेलको बाटाहरू छ, त्यसलाई चाहिँ फेरि अझ व्यवस्थित गर्दै अगाडि लिएर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ सम्भावनाहरू धेरै छन्। अवश्य पनि नियर फ्युचरमा यसले चाहिँ राम्रै व्यवसायीकरण लिन्छ जस्तो मलाई लाग्छ।
भूकम्पले चिराफारा बनाएको जमिन जस्तै यहाँका मानिसहरूको मन पनि फाटेको थियो। अधिकांश गाउँमा पुनर्निर्माण प्राधिकरणको बजेटबाट आवास निर्माणको कार्य सकिए पनि तिरुका मानिसहरू नमुना बस्तीका लागि पर्खिरहेका छन्। नमुना बस्तीको सपनाले यहाँका मानिसहरू जनप्रतिनिधिहरूप्रति एकाग्र छन् र धैर्य गरिरहेका छन्। जनप्रतिनिधिको विश्वासको त्यान्द्रोमा उनीहरूको भविष्य अडिएको छ। त्यसैले नमुना बस्ती बनाउने योजना कहाँ पुग्यो त? यहाँका वडाध्यक्ष यसो भन्नुहुन्छ।
एकीकृत बस्तीको डिपिआरदेखि जस्तै नक्सा घरको नक्सा बनाउनतिर हामी सुरु भइसकेका छौँ। यो लाग्छ होला अब यो एक वर्ष अथवा 2 वर्षमा चाहिँ यो सम्भावना हुन्छ। बल्ल रोड पुग्यो, अब त्यहाँ बत्तीको कुराहरू छ, बत्ती हामीले सुरुवात भइसकेको छ लगभग, बत्ती पनि पुऱ्याउने त्यो ठाउँमा सम्पूर्ण चिज त्यही ठाउँमा पुऱ्याइसकेपछि अलि सुन्दर वातावरण होस् होइन, हावापानी त्यहाँको अब जस्तै अब पानीदेखि यति मिठो छ कि त्यो ठाउँको पानी होइन, अब भन्नै नपर्छ। अब त्यो एकदम यहाँ जस्तो चाहिँ जस्तै सधैँभरि गर्मी, गर्मीको महिना अति गर्मी, त्यहाँ त एकदम कस्तो छ भने त्यो ठाउँ चाहिँ छुट्टै संसार जस्तो हो कि तपाईँ चिसोमा नि त्यत्तिकै हुन्, गर्मीमा पनि त्यत्तिकै हुन्। त्यो भावनाले आफ्नै जन्मभूमिलाई चाहिँ प्राथमिकता दिएर मैले यो काम अगाडि बढाएको।
नमुना बस्तीका लागि समेत जमिनको बनावट वास्तवमै सुन्दर छ। गाउँ छाडेर हिँडिसकेका मानिसको मनमा पुनः आँट भरेर गाउँ फर्काउनु चान्चुने काम पटक्कै होइन। ओडादेखि केन्द्रसम्म आफूले चुनी पठाएका नेतृत्वको विश्वासले गाउँलेमा आँट भरिएको छ र तिरुलाई आकर्षक पर्यटकीय गाउँ बनाउन सांसदहरूले पनि विशेष जोड दिएका छन्।
72 सालको भूकम्प अगावै पनि तिरु बस्ती आफैमा अलि अविकसित ठाउँ हो। त्यहाँका जनता सचेत हुँदा हुँदै पनि राज्यले सधैँभरि ठगिराखेको बस्ती हो। भूकम्पले अझ त्यो माथि थप पीडा त्यहाँका जनतालाई थपे र अहिले चाहिँ हामी स्वभावैले नमुना बस्ती नै बनाउन गइराखेका छौँ। दुई तिहाईको सरकार तिरुमा एकीकृत बस्ती बनाउनको निमित्त भन्दा पनि भत्काउनको निमित्त अलिक बढी लागिराखेको छ। उसले खटाएका कर्मचारीहरू विभिन्न खालका बाधा व्यवधानहरू खडा गरेर जनतालाई आफ्नो बस्तीमा फर्काउनुको निमित्त भन्दा पनि त्यहाँका र त्यही स्थानीय नेता भन्नेहरू भूकम्पमाथि राजनीति गरिराखेका छन्, जनताको लासमाथि राजनीति गरिराखेका छन्, जनताको पीडा दुःख मर्कामाथि राजनीति गरिराखेका छन्। त्यसो भएको कारणले गर्दा स्वभावैले हिजो जस्तो तिरु हो त्यस्तै तिरु छ र त्यसलाई हामी आमूल परिवर्तन गरेर नयाँ र नमुना तिरु बनाउँदैछौँ। स्वभावैले म यहाँ मार्फत सबै जनसमुदायलाई र विशेष गरी तिरुका आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, तिरु हिजोको तिरु हुँदैन, तिरुका जनताले हिजो भोगेको जस्तै समस्या भोग्नु पर्दैन, किनभने साँच्चीकै तिरुलाई हामी नमुना बस्ती बनाउँदैछौँ। गुणस्तरीय शिक्षा सहितको तिरु, गुणस्तरीय स्वास्थ्य सहितको तिरु, रोजगार स्वरोजगार र उत्पादन सहितको तिरु र आम सचेत नागरिक र तिरुवासीको तिरु बनाउनको निमित्त हामी जनप्रतिनिधिहरू मान्य मोहन आचार्यज्यूको नेतृत्वमा लागिराखेका छौँ।
नमुना बस्तीमा मूलत प्लटिङ गरी भूकम्प प्रतिरोधी घरहरू बन्नेछन्। सबै घरहरू एउटै प्रकृतिको बन्नेछन्। पहिले छरिएर रहेका परिवारहरू अब झुप्प गरी एउटै गाउँमा रूपान्तरण हुनेछन्। प्राथमिक स्वास्थ्य र उच्च शिक्षाका लागि गाउँमै सुविधायुक्त भवनहरू निर्माण गर्न सुरु गरिएको छ।
भूगर्भविदहरूले त्यहाँको प्रतिवेदन प्राप्त भइसकेर त्यहाँ अब हाम्रो जग्गा खरिदको प्रक्रिया, त्यसपछि उनीहरूलाई लाल पूर्जाको दिने प्रक्रिया र पैसा दिने, उहाँ त्यो जग्गा खरिद बापतको पैसा दिने प्रक्रिया सुरु भइकन अब हामीले चाहिँ सबैको लाल पूर्जाको त्यो फोटोकपी र सम्पूर्ण कागजात राखेर चाहिँ हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा चाहिँ अहिले त्यो उहाँहरूको त्यो अब एकीकृत बस्तीको लागि चाहिँ सम्पूर्ण प्रक्रिया चाहिँ पुरा गरिसकेका छौँ।
भूकम्पपछि लगभग अन्त्य भइसकेको तिरु फेरि बिउतिने तर्खरमा छ।
गाउँपालिका अध्यक्ष उपेन्द्र लम्साल भन्नुहुन्छ, तिरु सिँगै गाउँपालिकाको लागि नमुना बस्ती हो र रसुवाकै आकर्षक भ्यू टावर पोइन्ट बन्नेछ।
अब मैले कल्पना गरेको चाहिँ सबभन्दा ठुलो कुरो त त्यो दुर्गम ठाउँलाई एउटा चाहिँ नि जहाँ चाहिँ भुइँचालोले चाहिँ नि एकदमै त्यो त्यहाँको भूबनोटै असाध्यै अस्तव्यस्त छ अहिले। तपाईँहरू गएर पनि आउनुभयो, हेर्नु पनि भयो। त्यसमा बस्ती बसालिसके पछाडि मैले कल्पना गरेर चाहिँ के छु भन्दाखेरि त्यहाँ सबै कुराहरू स्वास्थ्य, शिक्षा, खानेपानी, धार्मिक, सांस्कृतिक तामाङ समुदायको सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ व्यवस्था गरिसकेपछि त्यो ठाउँलाई एउटा पर्यटकीय स्थल, हिजो विस्थापित भएर चाहिँ नि गएका जनताहरू आज फर्केर आए र उनीहरू आएर यो किसिमको विकास यहाँ भयो, यो ठाउँ चाहिँ हेर्न जानुपर्छ है भन्ने एउटा चाहिँ नि त्यसलाई एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ नि विकास गर्ने मेरो चाहिँ मैले त्यो सोचेको छु। सायद त्यो हुन्छ पनि। त्यहाँ अहिले हाम्रो त्यहाँ वार्ड नम्बर 1 का वार्ड अध्यक्ष बमबहादुर तामाङजी भन्ने हुनुहुन्छ। उहाँको पहलले उहाँले त्यहाँका जनतालाई कन्भिन्स गरेर सक्रियतापूर्वक उहाँले चाहिँ उहाँ त्यहाँ जनतालाई त्यहाँ राख्न उहाँले बनाउन सफल हुनुभयो र उहाँ एकदमै लागिरहनु भएको छ। र उहाँको क्रियाशीलताले गर्दा पनि यो तिरुमा एकीकृत बस्ती बसाली कुरामा गाउँपालिकालाई हामी सबै जनप्रतिनिधिहरूलाई ठुलो सहयोग पुगिरहेको छ।
1 नम्बर क्षेत्र धार्मिक सांस्कृतिक हिसाबले समेत आकर्षक छ। तिरु यस्तो गाउँ हो जहाँ तामाङ समुदायको मात्रै घना बस्ती भएको भूमि हो। यहाँका तामाङ समुदायमा आफ्नै मौलिक संस्कृति छ। त्यही संस्कृति र परम्परालाई आफ्नो परिचय ठान्दछन्। तिरुवेद छोलिङ गुम्बा निर्माणका लागि चालु आर्थिक वर्षमै 9 लाख रुपैयाँ बजेट विनियोजन भइसकेको छ। तिरु जान ट्रेकिङ रुट पनि छ। मैलुङबाट नागबेली उकालो चढेर तिरु जान सकिन्छ। आङ नै श्रृङ्ग हुने भिरहरू काटेर गोरेटो बाटो बनाइएको छ। गुराँससँगै विभिन्न फूलहरूको सुगन्ध र त्रिशुलीको सुसेली सुन्दै हेर्दै करिब 3 घण्टा निरन्तर उकालो चढेको पत्तै पाइँदैन। हिँड्न नरुचाउने पर्यटकका लागि पनि कुनै चिन्ता छैन। सडकको ट्र्याक निर्माण भइसकेको छ। हेर्दै कहाली लाग्ने यी पहरा फुटाएर यस वर्ष तिरुसम्म सडक पुर्याइएको छ। यहाँका स्थानीय सम्झन्छन्, स्थानीय जनप्रतिनिधि सहित प्रदेश सांसद प्रेम तामाङ, प्रतिनिधि सभा सांसद मोहन आचार्य थिएनन् भने यी गगनचुम्बी पहाडहरू फोरेर सडक निर्माण सपना मात्रै हुने थियो। हुन पनि धेरै स्थानमा नेतृत्वको असक्षम समन्वयका कारण विकासका कार्यहरू धेरै पछि धकेलिएका उदाहरण हामीसँग धेरै छन्। मैलुङ हुँदै तिरुसम्म जानका लागि गोगने हुँदै बनाइएको 8 किलोमिटर सडक यसै वर्ष पूर्ण भएको छ। 1 करोड 70 लाख रुपियाँ बजेटमा सडकले तिरु छिचोलेको हो। साबिकको डाँडा गाउँ 7, 8 र 9 नम्बरमा पर्ने सुर्चेत कर्मराङ पनि उस्तै विकट गाउँ हो। अहिले घर घरमा सडक पुर्याउन 2वटा स्काभेटर प्रयोग गरिएको छ। यसै वर्ष ट्र्याक निर्माण गरिसक्ने र अर्को वर्ष थप मर्मत गरी सडकलाई 12 महिना बनाउने जनप्रतिनिधिहरूको योजना छ।
हामीले पनि त्यहाँ मैले मान्यज्यूहरूसँग नि यो प्रश्नहरू राखेका छौँ यो पैदल यात्रा मार्गको लागि। त्यो अहिले छिट्टै जोड्ने बाटो पनि हामी सुरुवात गर्नु खोजिरहेको छौँ। त्यसैले अब पुरा हुन्छ होला हाम्रै लगभग मेरो पालामै, जस हाम्रो पालामा हाम्रो पालिकाको अहिले यही भावी समयमै पुरा होला जस्तो देखिन्छ।
विकासको मूल आधार भनेकै सडक हो। पहिले सडक सञ्जाल पुगेपछि विकासका अरू सम्भावनाका ढोकाहरू खुल्दै जाने गर्दछ। 1 नम्बर वडा भित्रै पर्ने त्रिशुली नदी र मैलुङ खोलाबाट ठुल्ठुला विद्युतका आयोजनाहरू निर्माणाधीन छन्, जसले विद्युत उपभोग मात्रै नभई आय स्रोत पनि बलियो बनाउनेछ।
यही रफ्तारमा विकासका योजनाहरू अघि बढे आगामी 3 वर्षमा यस क्षेत्रको विकास निर्माणले काया पलट ल्याउनेछ। नकारात्मक कार्य गर्नेलाई खबरदारी गरौँ, सकारात्मक सोच र सक्रियताका लागि हौसला प्रदान गर्नु सर्वसाधारणको पनि दायित्व हो। तिरुलाई आकर्षक तिरु बनाउन सबैको हातेमालो हुन जरुरी छ। विकास कसैले रोकेर रोकिने विषय होइन, न कसैले मुखले बोलेकै भरमा फ्याट्ट हुने जादुको छडी नै हो। यो त निरन्तर हुन्छ। विकास आवश्यकता र चाहनाहरूको फ्युजन हो, त्यसको परिचालन मात्रै अहम हो। त्यही अहम भूमिका जनप्रतिनिधिहरूले निभाइरहेका छन्। जनप्रतिनिधिहरूले चालेका विकासका कदमहरू साँच्चीकै अनुसरणीय छन्। यति ठूला विकास निर्माणका योजनाहरू तत्कालै आजको भोलि पूरा हुन सक्दैनन्। दीर्घकालीन लक्ष्यका साथ बनाइएका योजनाहरूले गाउँको जग बसाउन आधार निर्माण गर्नेछ। लामो समय आफै जनप्रतिनिधिको भूमिका निभाएर काम गर्न बाध्य कर्मचारीहरू समेत अहिले प्रफुल्ल छन्। थेग्नै नसक्ने भारी बोकेर कुर्सीमा बस्दा परिणाम देखाउन नसकेका कर्मचारीहरूले विकासको कार्यले गति लिएको अनुभूति गर्न थालेका छन्। मैलुङबाट तिरु जोड्ने मोटरेबल बेली ब्रिज, सडक विस्तार र स्तरोन्नति, जलविद्युतमा हात हालेको गाउँपालिकाले यी योजनाहरू पूरा गरेपछि जनताको मन जित्नेछ। यी अनुहारहरूले आगामी 3 वर्षपछिको आकृति आँखा अघि सजाइसकेका छन्। योजनाहरू बीजारोपण भइसकेका छन्। अब मात्रै पूरा भएको हेर्न बाँकी छ। उत्तरगया गाउँपालिका र 1 नम्बर वडालाई शुभकामना।